नेउपानेहरूमा यहाँ 295 घर नेउपाने छ र 295 घर मध्येमा अब 2 घर नेउपाने गोगनेमा रहेका छौँ।
नेउपाने बन्धुहरूले चाहिँ यता यो राईहरूलाई समेत कज्याएर खाएको इतिहासहरू पाइन्छ हैन। छब्बिसे थरीका राईहरूको साझा विशेषता छ। चुला, चिहान र चौतारी। दलित बाहेकका माथिल्लै जातका भनिएकाहरूले जस्तो ब्राह्मण क्षेत्रीहरूले पनि हाम्रो चुला छुन हुँदैन। ब्राह्मण क्षेत्री परिवारकै छोरी चाहिँ हाम्रामा चाहिँ बुहारी भएर आइन्। त्यसो हुँदा हामी प्राय अब गाउँ छोड्दैनौँ।
दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ जुन निकै दुःख लाग्दो तर वास्तविक घटनासँग सम्बन्धित रहेको छ। एकै ठाउँबाट 295 घर बसाइ सरेर गएको एउटा यस्तो गाउँ जहाँ खेतीयोग्य जमिन प्रशस्तै रहेको छ, खानेपानी, सडक र बिजुलीको व्यवस्था पनि राम्रो छ। भूगोल र माटो यति सुन्दर र यति उर्वर छ कि जुन हेर्दा नेपालको भूगोल नै होइन कि जस्तो पनि लाग्छ। तर पनि यस्तो सुन्दर ठाउँलाई चटक्कै माया मारेर यति धेरै घरहरू के कारणले बसाइ सरेर गए होला त? आज हामी यस भिडियोमा सम्पूर्ण दृश्यसहित प्रस्तुत गर्दैछौँ। आजको भिडियो वास्तवमै पछिल्लो समय हाम्रो देशको गाउँघरहरूको अवस्थालाई उजागर गर्ने प्रयास गरिएको सधैँभन्दा पृथक र रोचक पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
हामी यतिखेर चाहिँ यो भोजपुरको यो ट्याम्केमयु गाउँपालिका खन्ने खर्कको जङ्गलमा छौँ र हामीले चाहिँ तपाईँहरूलाई यो भिडियो किन गरिरहेका छौँ भने हामीले हाम्रो ड्रोन हराएको थियो एक हप्ता अगाडि, आज पनि होइन, एक हप्ता अगाडि हरायो। यहाँको स्थानीय सरकारहरू अथवा वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ साइडमा, उहाँहरू लगायत धेरैजनाको टोलीले खोज्नुभयो, लगभग एक हप्तासम्म खोज्नुभयो, भेटिएन। अनि हामीले अर्को ड्रोन काठमाडौँबाट फेरि ल्याएर खोज्यौँ, त्यसले पनि भेटिएन। अनि अकस्मात हामीले एउटा फोटोको लोकेसनबाट बल्ल बल्ल हामी यति चारजना र म सहित पाँचजनाको टिमले यहाँ ड्रोन भेट्टायौँ र ड्रोन चाहिँ यस्तो अवस्थामा छ। यहाँ हेर्नु है, म तपाईँहरूलाई जुम गरेर देखाउँदैछु।
फोटो मिलाउँदा मिलाउँदा अनि यतै यस्तो यही रुखको यही रुख अनुमान लगाएको प्रश्नभन्दा नि यही हो भन्ने हामीले चाहिँ विशेष गरेको आँखैले हेरेर फोटोको आधारले नै पत्ता लगायो नि त।
यसरी रुखमा अड्किएको रहेछ। यहाँ माथि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर ड्रोन अड्केको रहेछ। र यो दृश्य चाहिँ एकदमै मैले सेयर गर्न चाहेको चाहिँ किनभने तपाईँहरू पनि यदि भ्लगिङ गर्दै हुनुहुन्छ, ड्रोन क्यामेरा उडाउँदै हुनुहुन्छ भने अलिकति केयर गरेर उडाउनुहोस्। मैले त केयर गरेको पनि हो, तर कस्तो भने यो ठाउँमा चाहिँ सेटेलाइटले पनि काम नगर्ने रहेछ, होइन त अध्यक्षज्यू?
एकदमै एकदमै यो ठाउँ चाहिँ एकदमै तल्लो लो ल्यान्डमा छ र डोमिनेटेड ठाउँ भएको हुनाले पहिला द्वन्द्वकालमा पनि यहाँ हेलिकप्टर ल्यान्ड गर्नु पनि निकै मुस्किल परेको थियो भन्ने कुरो, किनभने उसको के भन्छ उपकरणहरूले काम नगर्ने
यहाँ हजुर हजुर नसकेको भन्ने, हजुर जिपिएसले काम नगर्ने भन्ने कुरा आयो र हामीले ड्रोन आज 7 दिन खोजेर पत्ता लगायौँ।
भएको हुनाले।
यो हाम्रो लागि एकदमै सङ्घर्षको र महत्त्वपूर्ण क्षण पनि हो, खुसीको पल। अब पानी परेर ड्रोन बिग्रो बिग्रेन त्यो पनि हामी देखाउँछौँ। त्यसपछि हामी तपाईँहरूलाई माथि गोगने गाउँको सम्पूर्ण दृश्य यसै भिडियोमा प्रस्तुत गर्नेछौँ। र अब चाहिँ हामी एकजना को जानुहुन्छ, ड्रोन झिक्न जाँदै हुनुहुन्छ। कहिलेकाहीँ जिन्दगीमा दर्शकवृन्द नसोचेको घटनाहरू घट्छन्, त्यस्तै घटना घट्यो हाम्रो जिन्दगीमा। हाम्रो लागि अब यो ड्रोन हराउनु ठुलो दुर्भाग्य थियो। हामीले यहाँ गोगने भन्ने गाउँको दृश्यहरू कैद गर्न भनेर आएका थियौँ, दृश्य कैद गरेको पनि थियौँ, तर ड्रोन क्र्यास भएपछि हामीले पुनः अर्को ड्रोन ल्याएर रिपिट गर्दैछौँ दृश्य। अनि यो ड्रोन चाहिँ 7 दिन हराएपछि भेटियो, जुन अगाडि पनि मैले जानकारी गराइसकेँ। खोइ ड्रोन भेटिएको देखाइदिनु त। ओहो, त्यसरी भेट्यो है ड्रोन दर्शकवृन्द। अब कस्तो अवस्थामा छ हामी हेर्छौँ। यस्तो रुखमा 7 दिनपछि भेटाइएको।
अलिक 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 पर जाउँ, त्यहाँ समात्नु पऱ्यो नि त।
ल अब फाइनल्ली हाम्रो ड्रोन आइपुग्यो है। के कस्तो अवस्थामा छ, एक हप्तासम्म यही रुखमा सुत्यो होइन। एउटा दुःखद घडी पनि, एउटा रमाइलो पनि लाग्छ कि यस्तो हुँदा। अब भेटिएकोमा खुसी पनि छौँ हामी। अनि अब ड्रोन कस्तो अवस्थामा रहेछ त म तपाईँहरूलाई देखाउँदैछु।
एक हप्ताको पछिको होइन त, एक हप्ता भने धेर पनि भयो होला।
एक हप्तापछि र हाम्रो ड्रोन झिक्ने चाहिँ सर यता हुनुहुन्छ, उहाँले माथि यति ठुलो रुखमा चढेर झिक्नुभयो। र ड्रोनको अवस्था चाहिँ कस्तो छ त एकचोटि ल हेरौँ त।
एकदम अप्ठ्यारो ठाउँ।
ड्रोनको अवस्था नर्मल छ, यसो हेर्दाखेरि कहीँ केही समस्या भएको छैन।
ठिकै छ, पानी पनि पसेको छैन, कोल्टे यस्तो बसेछ, यस्तो बसेको छ, ब्याट्रीमा पस्यो भनेसम्म।
पानी पसेको छ कि छैन भन्नेमा चाहिँ अब यसलाई एकचोटि हामी माथि लगेर अन गरेर हेर्छौँ।
र यसरी एक हप्तापछि ड्रोन भेटिएकोमा चाहिँ म एकदमै खुसी छु। र हाम्रो अध्यक्षज्यू यहाँको स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, उहाँप्रति हजुर अझै आभारी छु, किनभने उहाँहरूले प्रहरी प्रशासन समेत ल्याएर खोज्नु भएको रहेछ।
टेम्के मयुङको 9 नम्बर वडाको वडा अध्यक्षज्यू, जनताहरूसँग सबैभन्दा नजिक भएको वडाध्यक्ष।
प्रहरी प्रशासन समेत आएर खोज्दाखेरि पनि नभेटिएको। आज हामी कसरी को मान्छे यहाँनिर चाहिँ एकदम लक्की हुनुहुन्छ क्या मेरो विचारमा।
लोकेसन पत्तो नलागेको होइन, स्थानीय
एकजना मान्छेको भाग्यले पनि भेटिन्छ क्या कहिलेकाहीँ, त्यस्तो हुन्छ। र सबै छौँ होला हामी, अब एकजनालाई मात्रै नतोकौँ।
ल सामान माल भेटियो।
एउटाले मात्रै पनि त भएन कि, किनभने अब जुरेको पनि हुनु पर्यो नि त।
चिलाउनेको रुखमाथि टुप्पामा ड्रोन भेटिए, एकदम हामी खुसी छौँ।
हजुर ड्रोन भेटिए। यस्तोमा तपाईँलाई कस्तो लागिरहेछ ल भनिदिनु।
एकदमै खुसी लागिरहेको छ, एकदमै खुसी लागिरहेको
अब तपाईँहरूको गोगने गाउँ हामी खिच्छौँ होइन त?
छ, एकदम एकदमै। टेम्के मयुङको गोगने, जो कि हाम्रो नेउपानेहरूको र सिप्तुङ राईहरूको मूल थलो पनि हो।
ल ल अब हामी हजुर
र यसको हामी हजुर लगभग नेउपानेहरू 200 भन्दा माथि घर चाहिँ यहाँबाट बसाइ गयो भन्ने बुझिन्छ।
नेउपाने बसाइ सरेर पुरै रित्तिसकेको अवस्था पनि छ।
र सिप्तुङ राईहरूले चाहिँ अझै पनि यहाँ छोड्नु भएको छैन, यो पुर्खौल थलो गर्नुभएको छ तिनै गाउँ।
पुर्खौली थलो माया गरेर बस्नु भएको छ। अब हामी तिनै गाउँ र त्यहाँका मानिसका सुख दुःखका कथा प्रस्तुत गर्छौँ।
हजुर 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 हजुर। तर यो अलिकति ड्रोन चाहिँ दुब्लाएछ, मैले हप्ता दिनसम्म खान नपरे भन्नुको मतलब मैले यो चार्ज ब्याट्री नभएर यो अलिकति दुब्लाएको मैले महसुस गरेँ।
दुब्लाएछ ब्याट्री नभएर
अब यो भित्रको यसको के कसो छ भन्ने कुरा त अब हाम्रो मनोज सरले हेर्न बाँकी नै छ।
हेर्न बाँकी नै छ।
तर जे होस् यसको आवरण सुरक्षित छ र यसको
प्राविधिक कुराहरू त अब हामी हेर्न देख्यौँ। ल
सुरक्षित अवतरण भयो।
तर हामीलाई त यो त घुन्सामा हेलिकप्टर खस्नु जतिकै थियो फेरि।
ल thank you, सबैजनालाई धन्यवाद छ। हस् ल हुन्छ। हो ठाउँ पनि त्यस्तै रहेछ नि त यो।
यो ड्रोन यो हामी तपाईँको अब वडाध्यक्ष भनेको हामीलाई प्रधानमन्त्री जस्तै हो। अब यो ड्रोन चाहिँ हामीलाई घुन्सामा हर्क गुरुङ खसे जतिकै थियो। तर जे होस् चिलाउनेको टुप्पामा लिसोमा अड्केको रहेछ, सुरक्षित भेटियो।
हजुर हजुर हजुर
र हाम्रो सञ्जित भाइ, हाम्रो नातिलाई पनि र विशेष हाम्रो सन्तोष, हाम्रो यो खन्याखरको टिमलाई मुरी मुरी धन्यवाद।
होइन, ठिक छ।
धन्यवाद। हस् ल।
भिडियो छायाङ्कन गर्ने क्रममा हराएको ड्रोन एक हप्तापछि भेटाउँदा मलाई ज्यादै खुसी लाग्यो। अझ धेरै खुसी चाहिँ केमा पनि लाग्यो भने यो क्षेत्रका बासिन्दाहरू धेरै सहयोगी भावनाका हुनुहुँदो रहेछ। उहाँहरूले हामीलाई ड्रोन खोज्न धेरै सहयोग पनि गर्नुभयो। जसले ड्रोन खोज्न सहयोग गर्नुभयो, जसले दुःख गर्नुभयो, उहाँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। आज भिडियो अलिकति पृथक तरिकाले हामीले स्टार्ट गऱ्यौँ, किनभने हाम्रो 7 दिनदेखि ड्रोन हराएको थियो तल खोलामा, जुन अगाडि दृश्यमा हेर्नुभयो, र भेटाएपछि हामी धेरै खुसी पनि भयौँ। म त आफू त स्वयं खुसी भइहालेँ, यहाँकै स्थानीयहरूले पनि सहयोग पनि गर्नुभयो भने भेटाएपछि खुसी पनि हुनुभयो। र अब हामी तपाईँहरूलाई अहिले यो खन्या खर्क भन्ने ठाउँमा आयौँ। ड्रोन भेटाएर केही माथि आएपछि यहाँनिर पनि सुन्दर बस्तीहरू छ, गाउँहरू छ। यसलाई पनि गोगनेकै एउटा भूभागको रूपमा लिइन्छ। र यहाँ चाहिँ खन्या खर्कमा चाहिँ बान्तवा सिप्तुङ राईहरूको चाहिँ बाक्लो बस्ती नै छ, बाक्लै छ। 50-60 को हाराहारीमा घर हुनुहुन्छ यहाँ। यहाँ पनि कतिपय बसाइसराईले घरहरू त रित्तिएका पनि छन्, यो उदाहरण पनि देख्न सकिन्छ। तर अब हामी जान लागेको ठाउँ चाहिँ यस्तो छ, यही गाउँको माथि सिरानमा गोगने भन्ने गाउँ नै हो यो पनि, जहाँ चाहिँ 200 घर, एकै ठाउँका 200 घर बसाइ, 200 घरभन्दा अझै बढी बसाइसराई गरेर गएको एकदमै दुःखद ठाउँ हामी जाँदैछौँ। त्योभन्दा अगाडि चाहिँ हामी यो गाउँको बारेमा केही जानकारीमूलक कुराकानीहरू स्थानीयहरूबाट गर्नेछौँ। यो गाउँको दृश्यहरू पनि हेर्नेछौँ। भिडियो अत्यन्तै रोचक एवं जानकारीमूलक पनि हुनेछ। पछिल्लो देशको हाम्रो गाउँघरको अवस्थालाई उजागर गर्न खोजिएको महत्त्वपूर्ण पनि हुनेछ। अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला भन्दै अब यो गाउँतर्फ लागौँ है त।
हाम्रो आजको मुख्य विषयवस्तु एकै ठाउँबाट 200 घरभन्दा बढी बसाइ सरेर गएको गोगने गाउँतर्फ जाने। तर अहिले हामी भइरहेको यो खन्या खर्क भन्ने गाउँ पनि बसाइसराईबाट प्रभावित भइरहेको गाउँ नै रहेछ। खन्या खर्कको बारेमा पनि हामी यहाँका स्थानीयहरूसँग जानकारीमूलक कुराकानीहरू गर्दैछौँ। त्यसपछि हामी गोगने गाउँतर्फ लाग्नेछौँ।
नमस्कार, मेरो चाहिँ नाम सन्तोष सिप्तुङखा राई हो। हामीहरू चाहिँ अब यो टेम्के मयुङ 8 नम्बर वडाको पनि यो चाहिँ हाम्रो कर्णाली जस्तै एउटा उर्वर भूमि भए पनि यस ठाउँमा उर्वर जनशक्तिहरू बाहिरी पलायन भएको अनि खेतीयोग्य जमिनहरू बाँझिँदै आएको। किनभने यहाँनिरको अब बसोबासको हिसाबले अब पुरानो लाहुरेहरू थियो होला पहिलेको, उहाँहरू बाहिर बाहिर जानु भइसक्यो। यहाँको भएको भनेको हुँदा खानेहरू मात्रै विशेष गरी हुने हुँदा यहाँको हाम्रो यो तल्लो अहिले यो पुछार भेग हाम्रो सबै बाँझिएर गइसकेको छ। यहाँको एउटा आउने मेन कुलो भनेको हाम्रो त्यो लडेको छ। अनि त्यो कुलोमा चाहिँ हामीले धेरै कोसिस गर्दाखेरि पनि अब किनभने यहाँ अब सानो हुँदा खाने बस्ने मान्छेहरूमा चाहिँ त्यति धेरै फोकस नहुने रहेछ, राज्यले त्यति धेरै गरेन, स्थानीय सरकारले गरेन जस्तो लाग्छ। यो कुलोहरूलाई अलिक विस्थापित यसको स्तर उन्नति गर्दै लग्यो भने अलिक यहाँको फेरि पुरानो जनशक्तिहरू फर्किन्थे कि यहाँको उर्वर भूमि पहिले यहीँनिर भएको मान्छेहरू कहाँ पुग्नुभयो, तर त्यो मान्छेहरूलाई पनि फेरि सम्पत्ति खोज्दै जाँदाखेरि आफ्नो जयजथा आफ्नो जन्मस्थान आउने थियो कि भन्ने हामीलाई चाहिँ लाग्छ।
आउँथे कि भन्ने। भनेपछि यो गाउँमा बसाइसराई अहिले पनि छ तीव्र।
बसाइसराई यहाँको मान्छेहरू जनसङ्ख्या चाहिँ छैन, घरधुरी चाहिँ यहीँ छ, तर किनभने हाम्रो चाहिँ आफ्नो कुल छोडेर किराँत भूमिहरूलाई अब यो प्रकृति पूजकहरूले आफ्नो स्थानलाई चट्ट माया मारेर हिँड्नु सक्दैन।
हजुर।
परिवारमा छ, अरूले आगो जोडिदिनु पर्ने, चुल्हामा बेला बेलामा आगो जोडिदिनु पर्ने हुन्छ। समस्या भनेको हामीलाई चाहिँ यहाँनिरको त्यही कुलो पैनीहरू नभएकोले गर्दाखेरि सिन्चित गर्न नसकिएको, हरेक कुरा उत्पादन भए पनि त्यसलाई चाहिँ सिँचाइको मूलधारमा ल्याउन नसकेको भन्ने हाम्रो चासो।
भने खेतीपाती गर्नलाई सिँचाइको अभाव चाहिँ कमी छ यसमा।
सिँचाइको अभाव छ। यहाँ पनि हाम्रो एउटा कुलो विशेष बिग्रेर गएको छ।
यहाँ चाहिँ कति घर हुनुहुन्छ तपाईँहरू?
यहाँनिर हाम्रो पुरानो तथ्याङ्कले पुरानो हामीले गर्दाखेरि 55 लगभग घर थिए भने अहिले त्यही 40-45 घर जति चाहिँ यहाँनिर अहिले पनि बसोबास रहेको छ।
यो चाहिँ तल्लो गाउँ पऱ्यो, के गाउँ अरे यो चाहिँ?
हजुर, यो चाहिँ हाम्रो कट्टी खनिया खर्क भन्छ। हामी चाहिँ खनिया कट्टी माथिसँग जोडिन्छ।
खन्या खर्क।
यहाँ चाहिँ हाम्रो चाहिँ खनिया खर्क, यो चाहिँ पुरानो साबिक गोगने गाविस हुँदाखेरिको चाहिँ यहाँनिर चाहिँ 9 नम्बर वडा भनिन्थ्यो। अहिले चाहिँ 8 नम्बर वडाले गर्दा हाम्रो चाहिँ टोल खनिया खर्क टोल पुछार नै अब यो कर्णाली जस्तै हो। नेपालको कर्णालीलाई विशेष ध्यान दिन्छ, तर हाम्रो यो गोगनेको टेम्के मयङको कर्णालीलाई अलिक कम महत्त्व छ भन्ने हो।
तर यहाँ दृश्यहरू हेर्दा गाउँ पनि सुन्दर देखिन्छ, फाटहरू खेतहरू पनि राम्रो छ होइन। तर सिँचाइको अभाव अनि अब सेवा सुविधाको कारणले अभावले पनि मान्छेहरू अलिकति।
हजुर, हो, अलिक पलायन हुँदै गइरहेको छ भन्ने।
खन्या खर्क गाउँमा करिब 50 भन्दा माथिको सङ्ख्यामा घरहरू रहेछन्। यहाँ खास गरी सिप्तुङ राईहरूको बसोबास रहेको रहेछ। खन्या खर्क गाउँमा पनि बसाइसराईको प्रभाव चाहिँ परेकै कुरा हामीले स्थानीयहरूबाट बुझ्यौँ। खन्या खर्क गाउँमा आज शुभ विवाह पनि रहेछ। हामीले विवाहको भोज खाने अवसर पनि प्राप्त गर्यौँ।
यहाँ चाहिँ हाम्रो साथीहरू, खास तपाईँहरू यो गाउँमा साथीको बिहे खान आउनुभएको होइन, सबै तराईतिरको बासिन्दाहरू हुनुहुन्छ।
हजुर,
अनि यो गाउँ कस्तो लाग्यो भनौँ त?
गाउँ एकदम रमाइलो छ।
रमाइलो छ।
हजुर,
अब आज कहाँ कहाँ डुल्ने हो नि?
आज अब चखेवा हुँदै अब घर गइन्छ होला।
चखेवा भन्ज्याङ चाहिँ जाने, मुन्धुम ट्रेल पनि यात्रा गर्नु थोरै थोरै माथि दलसिँगेसम्म एकदमै राम्रो छ।
हजुर, अब साथीहरूले के भन्छन् होइन?
ट्याम्के पनि जानु ल है त, राम्ररी घुम्नु होला। ओके। अनि यो गाउँमा चाहिँ हाम्रो भर्खरै विवाह गर्ने हाम्रो बेहुला हुनुहुन्छ उहाँ चाहिँ।
हजुर
हामीले पनि बिहे खाने मौका चाहिँ जुर्यो होइन,
हजुर, तपाईँहरू उपस्थित भइदिनु भयो, धन्यवाद है। अब बिहे अझै खाउँ, छैन बाँकी नै छ र अल्प अल्प सबै खाएर जाउँ।
र अल्पल बाँकी। अनि तपाईँको साथीहरूले कति महत्त्व दिनुहुँदो रहेछ भन्ने मैले कसरी थाहा पाएँ भने तराईदेखि यत्रो आउनुभएको छ के होइन बिहे खानालाई भनेपछि जे होस् तपाईँहरूको डिपली फ्रेन्ड्सहरू हुनुहुँदो रहेछ भन्ने कुरा बुझ्यो।
हजुर हो, एकदम छन्। अब साथीहरूलाई चाहिँ मैले अघि पनि अब हृदयदेखि नै धन्यवाद ज्ञापन गरिसकेको छु, त्यसको पनि भिडियो कैद भइसकेको छ र अब यो मार्फतबाट पनि म साथीहरूलाई त्यही गर्छु र छुट्नुभएका सम्पूर्ण साथीहरूलाई पनि म अब यहीँबाट सम्झन्छु।
हजुर हजुर हजुर, हुन्छ, हजुर
अब त्यसरी नै छ।
हुन्छ, हस्, धन्यवाद। हस्। यतापट्टि चाहिँ सुन्तला खेती पनि छ दर्शकवृन्द। अहिले यहाँ गाउँ जसले माया गरेर बस्नु भएको छ उहाँहरूले यसरी सुन्तला लगायत अन्य विभिन्न फलफुलहरू त्यसै गरी विभिन्न अन्न खेतीहरू लगाउनु भएको देख्न सकिन्छ।
उर्वर र खेतीयोग्य जमिन भएको खन्या खर्क गाउँमा सम्भावनाहरू प्रशस्तै छन्। यहाँ सुन्तला खेती पनि कतै कतै गरिएको देखिन्छ। साथै मौरी पालन पनि गरिएको प्रशस्तै देखिन्छ। पानीको स्रोतहरू पनि राम्रै छ जस्तो देखिन्छ। तर पनि मानिसहरू गाउँ छोडेर किन सहर केन्द्रित हुन्छन् त? यस विषयमा हामी थप जानकारीमूलक कुराकानीहरू यहाँका स्थानीयहरूसँग गर्दैछौँ। त्यसपछि हामी एकै ठाउँबाट 200 घरभन्दा बढी बसाइ सरेर गएको गोगने गाउँतर्फ जानेछौँ।
हजुर नमस्ते, म डाक्टर ईश्वर कुमार राई। यो चाहिँ टेम्के मयौँ गाउँपालिकाको वडा नम्बर 8 खनिया खर्क भन्छ यो मेरो गाउँ चाहिँ, मेरो घर त्यहाँ पर्छ। म यहाँ अहिले स्थायी रूपमै बसोबास भनेर भनिरहेको छु, तर अस्थायी रूपमा चाहिँ म तल सुन्दर हरैचा मोरङमा बस्छु। खनिया खर्कमा पहिला चाहिँ यहाँ 5-7 घर चौलागाईहरू हुनुहुन्थ्यो, अरू सबै राईहरू मात्रै हुनुहुन्थ्यो। लगभग 41देखि 43 घर धुरी त्यति बेला थियो।
अब अहिले चाहिँ यो बसाइँसराईको कारणले घट्दै गएको अवस्था छ। अहिले त यहाँ लगभग अब 33 घरधुरी होला जस्तो लाग्छ मलाई। म पनि यहाँ स्थायी रूपमा मेरो ठेगाना यहाँ छ। अब म यहाँ आउने जाने गरिरहेको छु, तर अब सङ्ख्या घट्दै गइरहेको अवस्था छ। यो अन्तर्देशीय एक खालको अहिले जुन बसाइँसराई छ, वैदेशिक रोजगार छ, वैदेशिक अध्ययन छ, यी कुराहरूले चाहिँ गाउँमा अहिले एक खालको यो समस्या नै छ। गाउँ शून्य छ। गाउँघर चाहिँ अब बिस्तारै मानिसहरू चाहिँ अब सहरतिर पलायन हुँदै गएको अवस्था छ सर। अब यहाँ चाहिँ कस्तो भने यो उर्वरताको हिसाबले अत्यन्त राम्रो यो जग्गा जमिन छ। बेसी खण्डमा यो पर्छ। मैले थाहा पाउँदा यी खेतहरूमा दुई बाली धान लाग्थे, हामीले आफैले पनि गर्थ्यौँ। हामी दुई बाली धान फलाउँथ्यौँ। त्यसपछि पाखा खेतमा मकै गहुँहरू छर्ने प्रचलन थियो। बारीमा पनि तिन बाली लाग्थे। अब यो मकै भयो, त्यसपछि कोदो, कोदोपछि तोरी या गहुँ छर्ने, आलु रोप्ने, हिउँदे बालीहरू प्रशस्त हुने हुन्थ्यो। अब अहिले चाहिँ के छ भने सबै वैदेशिक रोजगार, वैदेशिक अध्ययन, सहर केन्द्रित बसाइले गर्दाखेरि यो जग्गा जमिन पुरै बाँझो जस्तो छ। यो मकै छरे पनि अब यसमा पनि राम्रो गोडमेल भएको छैन। खेतहरू हजुरले हेरिरहनु भएको छ, यता सबै बाँझो छ। यी मेरै पनि तलतिर त्यतिकै बाँझो छ। यसको प्रमुख कारण त्यही हो, हाम्रो उर्वर भूमि हुँदाहुँदै पनि यहाँ चाहिँ अब धेरै कुराहरूको सम्भावना हुँदाहुँदै पनि विकास हुन सकेन, यसको हामीले सदुपयोग गर्न सकेनौँ। हाम्रो चाहिँ के छ भने यो किराँत राईहरूको छुट्टै खालको एउटा पहिचान छ।
यदि तपाईँलाई
हाम्रो चाहिँ यो किराँत राईहरूमा हामी 26 थरीका राईहरू छौँ। 26 थरीका राईहरूको साझा विशेषता छ। चुला, चिहान र चौतारी हाम्रो यो साझा विशेषताभित्र पर्छ, साझा संस्कृतिभित्र पर्छ। हाम्रो यो चुला, यो माङ हामीले कसरी सुरक्षित राख्ने भन्ने कुरा हो। कतिले भन्छन् अब दलितहरूले छोइदिन्छ, समस्या हुन्छ र चुला सार्दैनन् राईहरूले भन्छन्, होइन, बसाइँ सरेर जान्छन्, चुला सार्दैनन् भन्छन्। तर त्यो मात्रै होइन, दलित बाहेकका माथिल्लै जातका भनिएकाहरूले जस्तो ब्राह्मण क्षेत्रीहरूले पनि हाम्रो चुला छुन हुँदैन। ब्राह्मण क्षेत्री परिवारकै छोरी चाहिँ हाम्रामा चाहिँ बुहारी भएर आइन् अथवा ल्याइयो भने पनि उहाँहरूलाई पनि त चुला छुने अधिकार हुँदैन। हाम्रो मुन्दुमले त्यसो भन्छ। त्यसो हुँदा जहाँ चाहिँ अब हाम्रो पिता पुर्खाहरूले पहिलादेखि बसी आउनुभयो, यो चाहिँ अब भोग गरेर आउनुभयो, आफ्नो संस्कार संस्कृतिलाई चाहिँ अब हुर्काएर राख्नुभयो, त्यो ठाउँ हामीलाई प्यारो लाग्छ। त्यसो हुँदा हामी प्राय अब गाउँ छोड्दैनौँ। आफ्नो कुल पितृ, गाउँठाउँ, संस्कार संस्कृतिलाई जोगाएर राख्नुपर्छ भन्ने अहिले चेतना पनि आएको छ मानिसहरूमा। त्यसो हुँदा यो पातलो बस्ती भए पनि विविध कारणले बाहिर डुल्ने घुम्ने भए पनि आफ्नो चाहिँ पुर्ख्यौली थलो, आफ्नो चाहिँ अब जन्मघर चाहिँ हामी छोड्दैनौँ। यही खनिया खर्कमा पनि बस्ती पातलो भए पनि मानिसहरूको बसाइँसराई, सहरतिर घर, वैदेशिक रोजगार आदि इत्यादि भए पनि अब आफ्नो यो पुर्ख्यौली थलो छोडिएको छैन। थाप थलो यहीँ, संस्कार संस्कृतिमा यहीँ आउनुपर्छ। अब हाम्रो चाहिँ अब उभौली सेवा आइरहेको छ। टाढा टाढा जाने राई परिवारका मानिसहरू पनि यो उभौली उधौलीमा आफ्नो पितृघरमा, आफ्नो जन्मथलोमा आउने गर्नुहुन्छ। हामीलाई यो संस्कृतिले पनि बाँधेर राखेको छ। यसको जगेर्नाका लागि पनि हामी आउने गर्छौँ।
हामीले खनिया खर्क गाउँको बारेमा स्थानीयहरूबाट महत्त्वपूर्ण जानकारीहरू लिइसकेका छौँ। खास गरी अन्य जात जातिभन्दा किराँत समुदायहरू चाहिँ आफ्नो पुर्खौली थलोमा बस्ने र बस्नुको कारण पनि हामीले स्थानीयहरूबाट बुझिसकेका छौँ। अब हामी यस्तै एउटा अर्को सुन्दर गाउँतर्फ जाँदैछौँ, जुन गाउँ पनि बसाइसराईबाट प्रभावित नै छ। त्यसपछि हामी महत्त्वपूर्ण आजको विषयवस्तु जहाँबाट एकै ठाउँबाट 200 घरभन्दा बढी बसाइ सरेर गएको गोगने गाउँतर्फ पनि जाने नै छौँ।
दर्शकवृन्द, अहिले चाहिँ हामी यो सल्लेनी भन्ने गाउँमा आइसकेका छौँ। सल्लेनी गाउँ सुन्दर पनि छ, बाक्लो बस्ती पनि छ।
र यतापट्टि पुराना प्रकृतिका घरहरू पनि छन् र प्रायःजसो धेरै घरहरू रित्तो अवस्थामा पनि छन्। अब हामी सलेनी गाउँका स्थानीयहरूसँग यस गाउँको बारेमा केही सुख दुःखका कुराकानीहरू पनि गर्दैछौँ र गाउँको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। त्यसपछि हामी एकै ठाउँबाट 200 भन्दा बढी घरहरू बसाइ सरेर गएको गाउँतर्फ जानेछौँ।
मेरो नाम चाहिँ कालुमान राई, बाजे जङ्गीमानको नाति, कबिरमानको छोरा, नाम चाहिँ मेरो कालुमान हो।
हजुर।
बाउ चाहिँ मेरो 64 वर्षको हुँदा म जन्मेको र अनिखेर काले काले भयो भनेको, अनि कालुमाने नामै रहेको।
ए, अनि यो हजुरहरूको गाउँमा चाहिँ कुन कुन जातिहरूको बसोबास छ?
त्यसरी हाम्रोमा प्राय नेपालहरू अनिखेर राई जाति, हामी बान्ता राई थियौँ निकै, 27-28 घर जस्तो थियो। अहिले चाहिँ त्यति छौँ क्या र।
के भएर बसाइ सरेर गए?
बसाइसराईहरू भए यसो भन्दा पनि त्यति त बसाइसराई राईको त गएको छैन, खोइ बढ्न चाहिँ सकिएन, फाटाफुट्टा मात्रै गएको छ, नभए त गएको छैनन्।
हजुर। ए हजुर, यो क्षेत्री ब्राह्मणहरूको चाहिँ धेरै बसाइ सर्नु भएको छ।
थुप्रै गए नेपालहरू थियो होला 27-28 घर जति, अहिले त कति 5 घर जति 6 घर जति छन् क्या र नेपालहरू।
ए ए यहाँका मानिसहरू के खेतीपाती नै गर्नुहुन्छ बढी? खेतीपाती।
खेतीपाती भन्दा पनि अहिले त खेतीपाती पनि सबै जङ्गल छ, यसो अलिअलि बिर्से के अरे सुन्तलाहरू कागतीहरू यस्तै लगायो। एकजना नेपालले, शम्भु नेपालले चाहिँ ड्रागन फ्रुट पनि लगाएको छ, अनि उहाँको सिको गरेर मैले पनि 27, 28, 28 30 झाङ जति मैले पनि लगाएको छु।
ए ए गाउँमा कतिको रमाइलो छ नि बुवा बस्नलाई?
त्यस्तो छ एकदम। खोइ हामीलाई त बसिलिएको रमाइलै छ नि, आफ्नै ठाउँ रमाइलो,
आफ्नै ठाउँ रमाइलो छ। तपाईँहरूलाई चाहिँ बसाइ सरेर जान मन लागेको छैन, गाउँकै माया छ।
खोइ गइँदैन होला। हो, गाउँकै माया छ।
तर धेरैजसो मान्छेहरू चाहिँ सेवा सुविधा के अभावले गर्दा गए? सेवा सुविधाहरू होला,
पहिला त सेवा सुविधा पनि त्यति थिएन, अब त अहिले त सेवा सुविधा सब हरेक चिज छ नि। के अरे नुन तेल जे पनि अब ट्र्याक्टरले आज भन आजै ल्याइदिन्छ। अब हामीहरू सदरमुकाम जानुलाई 4 घन्टा लाग्थ्यो जान भने अहिले त 2 घन्टामा पुऱ्याइहाल्छ, बेलुका 2 घन्टामा आइपुगिन्छ।
गाडीले एकैछिनमा पुऱ्याउँछ। हजुर, बिजुलीको पनि सुविधा छ होइन, बाटो घर घरको आँगन आँगनमा छ।
धेरै सेवा सुविधा छ नि, सुविधा छ, एकदम सुविधा।
अब चाहिँ भनेपछि मान्छे अलिक कम बसाइ सरेर जान्छन् होला यहाँबाट।
कमै जस्तै कसै कसैले त नेपालहरू, यो शम्भु नेपाल त 12-14 वर्ष कति बसेर विराटनगर बसेर पनि फर्केर आएको, फर्केर आएको।
ए ए फर्केर आउनुभएको यो उदाहरण पनि छ यहाँ चाहिँ। कोही चाहिँ गए, कोही चाहिँ फर्केर पनि आए।
अनि एकजना यहाँ परतिर के पो भन्छ, बलाराम भन्छन्, ती पनि फर्केर आइरहेछन्।
हजुर। ए
पोहोर साल यो जग्गा किनेर पहिला बेचेर गएको, अनि अर्कै जग्गा किनेर बसिरहेछन्।
ए यो सल्लेनीमा जम्मै जातिको गरेर कति घर परिवार जति हुनुहुन्छ?
अनि खोइ त्यति थाहै छैन कति छन्,
यसो अन्दाजीमा नि 100 घरभन्दा धेर छ जस्तो देखिन्छ हेर्दा त।
धेरै छौँ, धेरै छौँ नि।
अनि तल तल खेतहरू पनि राम्रो राम्रो रहेछ,
छ खेतहरू छ, फल्छ, दुई बाली मजाले धान लाग्ने, अझ त दुई बाली त रोप्नै छोडिहाल्यो नि।
धान खेतहरू राम्रै फल्छ यहाँ। ए हजुर। ए पानीको सुविधा के कस्तो छ नि बुवा?
कसै कसै पानी त ठिकै छ, छ छ छ, मूल पानीहरू छ।
पानी राम्रै छ, प्रशस्तै छ। ए
अनिखेर अहिले त योजनाबाट यसो कुलोहरू पनि लिएको छ, आएको छ, खनेको छ, कुलोहरू राम्रै छ नि, पहिलाभन्दा धेरै सुविधाहरू राम्रो छ।
ए हुन्छ बुवा, जानकारी गराइदिनु हजुरलाई धेरै धन्यवाद।
हजुर।
हस्।
उर्वर जमिनका फाँटहरू प्रशस्तै भएको, पानीको राम्रो सुविधा भएको सल्लेनी गाउँमा करिब 100को हाराहारीमा घरहरू रहेछन्। सल्लेनी गाउँ पनि बसाइसराईबाट प्रभावित चाहिँ भएकै रहेछ। तर अर्को खुसीको कुरा चाहिँ सल्लेनी गाउँबाट बसाइसरी बाहिर गएर करिब 15-20 वर्ष बसेर पुनः गाउँ फर्केर आएका उदाहरणहरू पनि यहाँ देख्न पाइयो, सुन्न पाइयो। यो चाहिँ महत्त्वपूर्ण पनि लाग्यो। सल्लेनी गाउँमा खास गरी राई जातिहरूको बाहुल्यता भएको भए पनि क्षेत्री, ब्राह्मण, नेवार लगायत अन्य विभिन्न जात जातिहरूको पनि मिश्रित बसोबास रहेको रहेछ। सल्लेनी गाउँको दृश्यहरू अत्यन्तै सुन्दर पनि थियो। खेतीयोग्य जमिनका फाँट, बाक्लो बस्ती, भर्खर भर्खर सुन्तलाहरू रोपिँदै गरेको, मानिसहरू चाहिँ कृषिमा केही गर्न सकिन्छ भनेर लागि परे जस्तो एकदमै राम्रो गाउँ पनि रहेछ।
यहाँनिर एउटा सुन्दर गाउँ छ, यहाँ चाहिँ नेवार समुदायहरूको बसोबास रहेको छ र सल्लेनी गाउँमा चाहिँ खास गरी राई, नेवार, क्षेत्री, ब्राह्मण सबै समुदायहरूको मिश्रित बसोबास पनि रहेको रहेछ। हामी यस्तै गाउँहरू हेर्दै हेर्दै अगाडि बढिरहेका छौँ। काका लो नमस्कार।
हजुरको नाम के हो भनिदिनु न।
मेरो खड्गबहादुर श्रेष्ठ।
यो गाउँलाई के भन्छ?
यो सल्लेनी भन्छ हजुर,
सल्लेनीको माथिल्लो गाउँ होइन त यो?
यो सल्लेनी चाहिँ हो हजुर, यो मेन सल्लेनी।
मेन सल्लेनी।
यहाँबाट ऊ अलिक माथि गएपछि गोगने पऱ्यो
ए ल ठिक छ। अनि कतिको रमाइलो छ नि गाउँको जीवन चाहिँ?
गाउँ। अब रमाइलो मान्नु पऱ्यो नि हजुर, के गर्नु श्रेष्ठ।
तपाईँ श्रेष्ठ, कति घर हुनुहुन्छ नेवार समुदायहरू?
यहाँ हामीहरू यहाँ सल्लेनीमा चाहिँ 16-17 घर छौँ हजुर, धेरै छैनौँ।
ए के गर्नुहुन्छ, खेतीपाती नै किसान नै?
यही किसानी हजुर, यही हो हलो जोता।
जोस रमाइलो छ गाउँले जीवन, दुःख त दुःखै छ, त्यही पनि रमाइलो छ।
अब ठिकै मान्नु पऱ्यो, ठिकै मान्नु पऱ्यो।
अनि गोगने माथि त 200 घर नेउपाने बसाइ गयो अरे भन्छन्।
गए गए 200 200-250 नेउपाने घर गए। अब 5 घर जति नेउपाने होलान् र पनि कोही कोही फर्किएको देख्दा अलिक आस्था लाग्छ।
ए कोही कोही फर्केर पनि आउँदै हुनुहुन्छ,
आउँदैछन् यहाँ सल्लेनी, अब नेपालीहरू पनि फर्केर आउँदैछन्।
बसाइ सरेर गएर फेरि गाउँ नै फर्केर।
गरे 22 वर्ष विराटनगर बसेर फर्केर आएर समूह नेपाल एकजना बसे।
ए ए
यो माथि दिलीप सहर, अहिले सहरै भनौँ न, गुरु पनि 22-24 बसेर यहाँ फर्केर आएको।
ए यो तामे धारा चाहिँ तामाकै पातामा लगाइएको रहेछ नि?
बुवा तामाको पाता हजुर, 1994 सालमा बुवाले एउटा धारा लगाउनु भएको रहेछ।
ए तपाईँको बुवाले?
अनि मेरो बुवाले, अनि हजुरबा हजुरआमाको नाममा लगाउनु भएको रहेछ।
हजुर
यो पानी तपाईँको पहिला सानो थियो अरे, 90 सालमा फुटेर पानी फुटेर ठुलो भएर 94 सालमा त्यो तामाको धारा र त्यो ढुङ्गाहरू ओछ्याएर बनाउनु भएको रहेछ।
हजुर। ए
त्यहाँबाट हुँदा हुँदै 50 सालमा बुवा खस्नुभयो, धारा पनि झिर्न भयो तपाईँको भएन, पानी नआउने भएर तपाईँको त्यसलाई दुइटै फेरि तल्लो पनि मैले बुवाकै नाममा लगाइदिएको भनौँ न।
ए दुईवटा बनाउनु भएको नि त्यतिखेरको तामा त्यहाँ त लेखेको रहेछ नि त होइन?
अनि दुइटा। अनि त्यहाँबाट यो रोड खन्दाखेरि तपाईँको यो धारा दुई मान्छे मुनि थियो धारा, त्यो चिलाउनेको धाङ मुनिबाट धारा थियो।
ए हजुर।
अनि यो रोड खन्दाखेरि पुरिने भएर भत्काएर त्यो ढुङ्गाहरू सबै राखेर पोहोरको साल मैले तुल गरिदिएको।
ए ए यसलाई चाहिँ अब अझै
यो धाराको चाहिँ अझै पनि मैले उद्घाटन गरिसकेको छैन, अझै यहाँ एउटा पार्टी बनाइदिनु पऱ्यो भनेर बनाउँदैछु।
बनाउँदै हुनुहुन्छ?
यो मास्तिर चाहिँ तपाईँको मन्दिर बनाइदिएको, यो चाहिँ हाम्रो सबै यो मन्दिर चाहिँ दाजुभाइले, त्यो धारा चाहिँ मैले मात्रै बनाइदिएको हो।
ए ल हुन्छ हुन्छ, जानकारी गराइदिनु भयो, धन्यवाद।
त्यो धारा अझै पनि तपाईँको त्यहाँ एउटा पार्टी बनाइदिनु पऱ्यो भनेर यतिखेरै बनाउनु भनेर रोड काम गर्दैछु हजुर।
हस्, अनि काम गर्दै हुनुहुन्छ? ए ल एकदमै राम्रो। हस्, हामी सल्लेनी गाउँमै डुल्ने क्रममै छौँ। यतापट्टि सुन्दर खेतीयोग्य जमिनहरू पनि छ, बिउ राखिँदैछ धानको, कतै कतै गहुँ काट्दै गरेको देखिन्छ भने घरहरू पनि सुन्दर छन्, पर परसम्म पातला पातला भए पनि अत्यन्तै सुन्दर छन्। खेतीपातीले गर्दा अझै सुनमा सुगन्ध मिसिए जस्तो भएको छ। यस्तै क्रममा हामी अब एउटा घर जाँदैछौँ जहाँ एकदमै पुरानो किसिमको घर छ, झिँगटीको छानो लगाएको। त्यहाँ एकजना बुढो मान्छे बुवा बस्नुहुन्छ अरे, उहाँसँग हामी केही कुराकानीहरू गर्नेछौँ। अब हामी यो घरमा जाँदैछौँ। के गर्दै हुनुहुन्छ त यहाँका मान्छेहरू, त्यसबारेमा केही बुझ्न। यहाँ बाख्रा पालिएको छ, यतापट्टि गहुँ कुट्दै गरेको देखिन्छ। घर हेर्नु त पुरानो प्रकृतिको, पुरै झिँगटीको छानो भएको। आहा कति सुन्दर। यस्तै घरहरू चाहिँ मलाई अत्यन्तै मनपर्छ। ल नमस्कार है हजुरहरू, यता बुवा हुनुहुन्छ। ल बुवा नमस्कार,
नमस्कार।
कति वर्ष पुग्नुभयो?
म 85मा छु, असारदेखि 86।
ए हजुरको नाम चाहिँ?
हस्तबहादुर हो मेरो नाम।
अनि यो हजुरहरूको घर चाहिँ कति सालमा बनाएको?
खै यो घर बनाएको चाहिँ मलाई ख्याल रहेन। अब
तपाईँ जन्मेपछि नै बनाएको होला नि त।
ए म जन्मेपछि होइन, म जन्मेर पनि अब मैले काठ काटेको हो यो घरको।
ए चापको काठ हो यो ढोकाको?
हजुर,
यो ढोकाको काठ के को हो?
ढोकाको सल्लाह हो,
सल्लाह दह्रो हुन्छ नि।
दरै हुन्छ।
ए ल बुवा, कुरा गर्न पाएँ खुसी लाग्यो। हस् हस्।
सल्लाह सल्लाहको काठ।
दर्शकवृन्द, बुवासँग हामीले केही कुराकानी गऱ्यौँ। उहाँले अलिक कान कम सुन्छु भन्नुभयो, त्यही भएर पनि उहाँलाई दुःख दिन चाहिनँ। अब गाउँका घरहरू यस्तै हुन्छ नि, हेर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण चाहिँ झिँगटीको छानो अझै जोगिएको छ यहाँ। यो चाहिँ एकदम खपटा भन्छ, म चाहिँ झिँगटी भन्छु है फेरि। यहाँ चाहिँ अनि परेवा पाल्ने हेर्नु है, कस्तो मजाले बनाउनु भएको छ।
अहिले चाहिँ हामी यो खाङटाङ डाँडा भन्ने स्थानमा आइसकेका छौँ। यहाँबाट यतापट्टि खेतीयोग्य जमिन यति धेरै सुन्दर देखिरहेको छ जुन वर्णन गरेर साध्य छैन। हामीले टेलिभिजनमा, युट्युबमा चाइनातिरको खेतीहरू हेर्थ्यौँ, हेर्ने गर्थ्यौँ। आज प्रत्यक्ष हाम्रो यो भोजपुर जिल्लाको ट्याम्के मयु गाउँपालिकामै यस्तो खेती भएको दृश्य देखियो। गाउँघर पनि त्यस्तै सुन्दर छन्, एकदमै सुन्दर, अनि खेती नै खेतीका फाँटहरू भएको ठाउँ छ। हामी यो दृश्यलाई केही बेर माथिबाट अवलोकन गर्दैछौँ, त्यसपछि हामी गोगने गाउँतर्फ जानेछौँ। र यतापट्टि पनि यति सुन्दर खेती, यति सुन्दर जमिन, सबै सुविधाहरू, बाटो गाडीको, त्यसै गरी विद्युतको सबैको सुविधा, इन्टरनेटको पनि सुविधा हुँदाहुँदै मानिसहरूले गाउँ छोडेर किन बसाइसरेर जान्छन् त, त्यसबारेमा पनि हामी बुझ्ने नै छौँ। र यो अत्यन्तै सुन्दर दृश्यलाई चाहिँ केही बेर अवलोकन गरौँ। हामीले खाङटाङबाट देखिने खेतीयोग्य जमिनका फाँटहरूको दृश्यहरूलाई निकै बेर अवलोकन गर्यौँ। दृश्यहरू यति धेरै सुन्दर देखिन्थे कि घन्टौँसम्म यही दृश्य मात्रै हेरिरहँ जस्तो पनि लाग्दथ्यो। हामीले युट्युब तथा टेलिभिजनतिर चाइनातिरका कुनै खेतहरू यस्तै सुन्दर देखेका थियौँ, जुन दृश्य अचम्म लाग्दो पनि लाग्दथ्यो। तर आज हाम्रो देश नेपालकै भोजपुर जिल्लाको एउटा गाउँमा यति धेरै सुन्दर खेतीयोग्य जमिनका फाँटहरू देख्न पाउँदा निकै नै खुसी पनि लाग्यो र दृश्यलाई निकै बेर अवलोकन पनि गर्यौँ। यति सुन्दर खेतीयोग्य जमिनका फाँटहरू, यस्तो रमाइलो गाउँठाउँहरू छोडेर आखिर मानिसहरू बसाइ सरेर किन जान्छन् होला जस्तो पनि घरिघरि मनमा लाग्ने गर्दथ्यो। र यो दृश्य चाहिँ मलाई अत्यन्तै मन पनि पर्यो। सायद तपाईँहरूलाई पनि यो दृश्य पक्कै पनि मन पर्यो होला भन्ने अपेक्षा पनि गरेको छु। यदि तपाईहरुलाई पनि यो खेतीयोग्य जमिनका फाँटहरू भएको दृश्य मन पर्यो भने कमेन्ट गरेर अवश्य पनि लेखिदिनु होला। तपाईहरुप्रति म धेरै आभारी पनि हुनेछु। हामी अब चाहिँ गोगने गाउँको नजिक नजिकै आइसकेका छौँ। यहाँनिर यो गोगने गाउँको वार्ड नम्बर 8 को वडा कार्यालय र विद्यालय भएको क्षेत्र रहेको छ। यहाँको विद्यालय चाहिँ एकदमै ऐतिहासिक पनि रहेछ। 1998 सालमा स्थापना भएको विद्यालय विद्येश्वर माध्यमिक विद्यालय, जुन निकै ऐतिहासिक विद्यालय पनि रहेको रहेछ। र यो गोगने गाउँको माटो चाहिँ ठुला ठुला विद्वानहरू, साहित्यकारहरू जन्माउने माटो पनि हो। प्रसिद्ध साहित्यकार दैवज्ञराज नेउपानेको जन्मस्थल पनि हो गोगने। र अब चाहिँ हामी गोगने गाउँको एउटा दुखद कथा तपाईहरुमाझ केही क्षण पश्चात प्रस्तुत गर्दैछौँ। गोगने गाउँमा पहिला 300 भन्दा बढीको सङ्ख्यामा नेउपाने समुदायहरूको बस्ती थियो र अहिले पछिल्लो समय जम्मा 2 घरमा मात्रै सीमित हुनुहुन्छ। त्यो दुखद कथा पनि अब हामी केही क्षण पश्चात प्रस्तुत गर्ने नै छौँ। दर्शकवृन्द, हामी भोजपुर जिल्लाको ट्याम्के मयु गाउँपालिका वार्ड नम्बर 8 अन्तर्गत रहेको गोगर्ने भन्ने गाउँको दृश्यहरू अवलोकन गर्दै गर्दै आइरहेका छौँ। खन्या खर्कको गाउँको दृश्यहरू अवलोकन गऱ्यौँ, त्यहाँको बारेमा केही जानकारी पनि लियौँ। त्यसपछि हामीले सल्लेनी भन्ने गाउँको सुन्दर दृश्य पनि अवलोकन गऱ्यौँ। सल्लेनी गाउँको बारेमा केही जानकारीहरू पनि लियौँ र सल्लेनी गाउँमा पनि बसाइसराईको क्रम जारी नै रहेको रहेछ। कतिपय भने कतिपय बसाइ सरेर गएर पनि पुनः फेरि गाउँ फर्केर आएका उदाहरणहरू पनि हामीले त्यहाँ कतै देख्यौँ, कतै सुन्यौँ। यो एकदमै महत्त्वपूर्ण पनि थियो। र अहिले चाहिँ हामी गोगने गाउँको एउटा यस्तो स्थानमा आइसकेका छौँ जहाँ चाहिँ 200-300को हाराहारीमा नेउपाने समुदायहरूको बस्ती थियो, बाक्लो बस्ती थियो, 200-300को हाराहारीमै थियो रहेछ। र अहिले चाहिँ लगभग 2 घरमा सीमित, 2-3 घरमा सीमित हुनुहुन्छ अरे। भनेपछि एकै ठाउँबाट 200 भन्दा माथिको घरहरू बसाइ सरेर गएको ठाउँमा आइसकेका छौँ। यो गाउँ चाहिँ गोगने गाउँको लगभग सिरानतिरको भूभाग पनि पर्छ र हामी गाउँ हेरिरहेका छौँ। गाउँ यति धेरै सुन्दर छ, यति खेतीयोग्य जमिनहरू छ, कुनै चाइनाको भूभाग जस्तो दृश्यबाट तपाईँहरूले देखिराख्नु भएको छ। यति राम्रो भूमिलाई, यति राम्रो भूगोललाई मानिसहरूले छोडेर किन गयो होला त? के छ त कारण? अब हामी यहाँका स्थानीयहरूसँग यस विषयमा महत्त्वपूर्ण जानकारीमूलक कुराकानीहरू प्रत्यक्ष गर्दैछौँ र यहाँनिर चाहिँ अहिले दुई घर नेउपानेहरू पनि हुनुहुन्छ अरे। उहाँहरूसँग ती 200 घरभन्दा बढी बसाइ गएका मानिसहरूको बारेमा केही जानकारी लिनेछौँ। किन जानुभएको रहेछ, के कारणले जानुभएको रहेछ भन्ने बारेमा पनि जानकारी लिनेछौँ। त्यसपछि हामी योभन्दा अझै माथि लगभग लेक क्षेत्रमा गएर त्यतातर्फको केही दृश्यहरू, त्यतातर्फको गाउँघरको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। र अहिले चाहिँ हामी यहाँ नेउपाने ज्यूकै घरतर्फ लाग्दैछौँ।
मेरो अब नाउँ चाहिँ प्रदीपराज नेउपाने हो। अब यी गोगनेकै स्थानीय मान्छे भनौँ न। अब नेउपानेहरूमा यहाँ पहिला सुरु सुरुमा 295 घर नेउपाने छन् भन्थे, नभन्ने घर पनि छन् प्राय। अहिले ती घर प्राय जसो खाली पनि छैनन्, पुरै छन्। एकअर्का जातिहरू विभिन्न थरीका बसेका छन्। र यहाँबाट क्रमशः अब के कारणले गयो त्यो चाहिँ म यसो भन्न सक्दिनँ। यहाँबाट बढी अब झापाको चन्द्रगढी, विराटनगरको टङ्की सिनवारी, काठमाडौँको बानेश्वर छन चाहिँ वरपर पनि गइरहेछन् धेरै। यो ठाउँमा चाहिँ धेरै नेउपानेहरू बसाइँ गएर चाहिँ क्रमशः जाँदै जाँदै गरेर 295 घरमध्येमा अब दुई घर नेउपाने गोगनेमा रहेका छौँ। मैले जानेसम्म चाहिँ गोगने भनेको अब हरेक क्षेत्रले निकै सुविधायुक्त ठाउँ हो, किनभने घाँस दाउरा जङ्गल नजिकै, पानी अब यता कोटको सिमानाबाट पनि एउटा कुलो आउँछ, लेखर्काको सिमानाबाट पनि एउटा कुलो आउँछ। यो कुलोको उसले दुइटै कुलाले भ्याउने खेती राम्रै खालको छ। अब 400 मुरी बिउको खेती यो उँधोको देखिएको जमिन चाहिँ त्यो हो,
ए, यहाँ 400 मुरी बिउ लाग्ने खेती हुन त हजारौँ मुरी उत्पादन हुन्छ।
लाग्ने खेती हो। ए कोही त्योभन्दा बढी पनि हुन्छ,
धान खेती, मकै खेती, गहुँ खेती सबै हुन्छ।
सबै हुन्छ। एउटा यो एरियामा चाहिँ बर्खे धान चाहिँ अलिक भएको छैन।
ए, के छ होला?
प्राय यहाँबाट बसाइ सरेर जानुको ऊ चाहिँ अब अलिकति के भन्नु, यो अब शिक्षाको लागि अब पढ्नको लागि तराईतिर झरे, क्रमशः झर्दै गएपछि उताउतै अब छोराछोरीहरू उतै अल्मलिए के भए, अनि त्यही कारणले पनि तराईतिर गएर अनि उतै बस्दै गए। अब 10-8 घर त्यसरी बसेपछि अरू पनि क्रमशः क्रमशः झर्दै गए।
ए
होइन, मलाई चाहिँ अब खोइ किन अहिलेसम्म पनि अब तराई त्यति मन पर्दैन। अब त्यहाँ गर्मी बढी हुने, अनि अब यो गोवन साहबको मलाई चाहिँ ठुलो हो, गोवन साहबको डर लाग्छ हेर्नुहोस्।
ए, त्यस्तो कारणले जानु भएन।
त्यसले गरेन। अब बाउबाजे जन्मेको ठाउँ अब यहीँ बसौँ भने जस्तो मनमा पनि त्यस्तो लागेर चाहिँ अब यहीँ बसिएको छ।
ए,
नभन्दै दुई चारजना नेउपानेहरूले पुनः फेरि अब गोगने नि फेर्नुपर्छ कि भन्ने खालको आवाजहरू निकालेर कसै कसैले त आफ्नो छोडेर गएको, बेचेर गएको जग्गाहरू पनि लिएको छ।
भनेपछि अहिले फर्किन पनि थालिराख्नु भएको छ।
फर्किन पनि थाल्नु भएको छ।
यो त अत्यन्तै महत्त्वपूर्ण हो नि त।
एकदम
अनि जस्तो यहाँबाट छोडेर जाने नेउपाने दाजुभाइहरू बेला बेला आफ्नो पुर्खौली थलोहरू हेर्न आउनुहुन्छ?
आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ।
आउनुहुन्छ? ए, तपाईँहरूलाई पनि भेट
होइन, यहाँ आउनुहुन्छ। अब प्राय आउने नेउपानेहरू यहाँ आएर भेटेर मात्रै जान्छन्।
ए, अनि उहाँहरूले के भन्ने कुराहरू राख्नुहुन्छ यहाँ? जस्तो हामी त छोडेर गयौँ, नछोड्नु पर्ने रहेछ भन्नुहुन्छ।
अन्त त्यहाँ अब तिमीहरू बसेका नछोड, त्यहाँ यहाँ केही गर्नुपर्छ भनेर भनिरहेछन्।
हजुर
जस्तै अब यो धाइपामा अब एउटा विष्णु पञ्चायन मन्दिर, त्यहाँनिर पनि यो दयाकृष्ण नेउपानेले एउटा पहिले सुरुवात त व्यक्तिगत आफ्नै जग्गामा व्यक्तिगत रूपले चाहिँ एउटा मन्दिर बनाउन सुरु गर्नुभयो।
हजुर
त्यहाँबाट कता कता देश विदेशतिरबाट केही सहयोग प्राप्त गरेर पनि त्यहाँ गरियो, हेलिप्याड त्यहाँ बनाइयो। जस्तै अब यहाँ हाम्रो पाठशाला थियो माथि शिवालयमा, त्यहाँका अब संस्थापक त अब लक्ष्मीप्रसाद पोखरेल हुन्।
हजुर
अब त्यो पनि आएर त्यहाँ यहाँ हाम्रै नेउपानेले गरेको, अहिले आएर फेरि त्यो पाठशाला भत्केको थियो पहिला, अहिले आएर पुरा बनाएर चाहिँ राखेर त्यहाँ अरू मन्दिरहरू थपेर पाठशाला बनाएर घरै त्यहाँ पुजारीलाई बस्ने बनाइदिएर हिजो अस्ति भर्खरै जानुभयो। गाउँघरको अब ठिकै छ, अब कोही दुखी दुखिनी छन्, अब गरिबहरू निकै अब गरिबीहरू छन् भनौँ न, त्यस्तो धनी ऊ खालकाहरू छैनन्, तर जे होस् गरी खानालाई आफ्नो पाखुरी उ गरेर खानालाई राम्रै ठाउँ छ। यहाँ 1998 सालमा बनेको विद्यालय पनि यही गोगनेमा यहीँ छ, मास सेन्टरमा छ। र वरिष्ठ साहित्यकार दैवज्ञराज नेउपाने र भान्दाजु प्रदीप नेपाल पूर्व सञ्चार मन्त्री शिक्षा मन्त्री पनि यहीँ जन्मिनु भएको, यही घरमा जन्मेर हुर्केर हिजो चाहिँ उहाँको देहान्त पनि भयो।
यति राम्रो भूगोल, यति राम्रो माटो छ।
हजुर, यहीँ जन्मिनु, ढाइपा भन्ने ठाउँमा जन्मिनु भएको।
हुन्छ, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, धन्यवाद छ।
धन्यवाद हजुर।
दर्शकवृन्द, गोगने गाउँ वास्तवमै सुन्दर पनि रहेछ, खेतीयोग्य जमिनका फाँटहरू प्रशस्तै भएको उर्वर पनि रहेछ। तर यति सुन्दर र उर्वर जमिन हुँदाहुँदै पनि आखिर नेउपानेहरू के कारणले बसी गए त भन्ने विषयमा पनि हामीले स्थानीयहरूबाट केही सामान्य कुराहरू जानकारीहरू लिइसकेका छौँ। वास्तवमा पछिल्लो समय हाम्रो देशको गाउँघरको अवस्था पनि यस्तै नै छ, गाउँघरको यथार्थ पनि यस्तै नै छ। गाउँघरहरू दिन प्रतिदिन बसाइसराईले रित्तिँदै गरेको अवस्थामा छन् र पछिल्लो समय चाहिँ मानिसहरूमा केही चेतना पनि थपिए जस्तो महसुस भएको छ। कतिपय मानिसहरू बसाइ सरेर गएर पुनः गाउँ फर्किएर आएका उदाहरणहरू पनि देख्न सकिन्छ। यो गाउँमा पनि एक दुईवटा घरहरू बसाइ सरेर गएर पुनः फर्केर आएको कुरा पनि हामीले सुन्यौँ। समग्रमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? कृपया भिडियो मन परे लाइक गरी सेयर पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।